नारायणगढ मुगलिङ सडक र बाढीको प्रत्यक्ष असरमा परेको सौराहा क्षेत्रका होटल व्यवसायी अझै पुरानो अवस्थामा फर्कन सकिरहेका छैनन्। सौराहा काठमाडौँ उपत्यका बाहिरको दोस्रो पर्यटकीय गन्तव्य हो। पोखरापछि धेरै पर्यटक जाने सौराहामा नारायणगढ मुगलिङ सडकको असर निकै परेको छ। विगतमा गएको बाढीको कारण ठूलो असर भोगेका व्यवसायीहरू पछिल्लो समय बाढीको असर भुल्दै गएका छन्, तर सडकको कारण व्यवसायमा समस्या भने भइरहेको बताउँछन्। बाढी प्रभावित क्षेत्रलाई पुनर्निर्माण गरी विगतमा भन्दा झनै व्यवस्थित बन्दै गए पनि सौराहामा विदेशी पर्यटकको उल्लेख्य आगमन भने अझै हुन नसकेको स्थानीय होटल व्यवसायीहरूको भनाइ छ। पछिल्लो समयमा सौराहामा बाह्य पर्यटक भन्दा स्थानीय पर्यटकहरू बढेको स्थानीय व्यवसायी सन्तोष पुरीले बताउनुभयो।
बाढी गए पश्चात नेपालीहरूको फ्लो अलिकति बढेको देखिन्छ। तुलनात्मक हिसाबले फरेनरहरूभन्दा नेपालीहरू अलि बढी नै आइरहेको अवस्था छ अहिले।
जङ्गल सफारीदेखि दुर्लभ एकसिङ्गे गैँडा र बाघ हेर्ने स्वदेशी तथा विदेशी पर्यटक सौराहा क्षेत्रमा आउँछन्। जङ्गल सफारीका लागि सबैभन्दा सहज गन्तव्य पनि सौराहा नै हो। त्यसमा पनि दुर्लभ मानिने घडियाल तथा विभिन्न प्रजातिका वनस्पति र पशुपन्छी हेर्न खर्चालु पर्यटक आउने गन्तव्यको रूपमा सौराहा क्षेत्रलाई लिइन्छ। सौराहा क्षेत्रमा 110 र आसपासमा 40वटा गरी 150 होटेलमा 3500 भन्दा बढी कोठा छन्। विगतका महिनाभन्दा अहिले अवस्था केही सुधार उन्मुख भएको व्यवसायीहरूको भनाइ छ। यतिबेला सौराहा क्षेत्रमा नेपाली पर्यटकहरूको राम्रै चहल पहल देखिएको छ। बाढीले पारेको पीडा अहिले सौराहाका व्यवसायीहरूले भुलिसकेका छन्। अहिले भने सौराहामा पर्यटकहरूको चहल पहल बढिरहेको छ। एमटिभी न्युजका लागि आरती सापकोटा, सौराहा।